हेलो नमस्ते, नेपाली बाबु इन जापान है। म चाहिँ आज नेपाली फेस्टिभलमा जान लागेको क्या। नागोयामा नेपाली फेस्टिभल हुँदैछ। अनि घरबाटै अब दौरा सुरुवाल लगाएर हिँडेको, यति मान्छेले हेरिसक्यो, 2-3 मिनट भयो घरबाट निस्केर हिँडेको, पुरै मान्छेले टुवा परेर हेरिसक्यो। अब जाँदैछु, के के हुन्छ। यहाँ चाहिँ एकजना पाकिस्तानको मान्छे भेट्यो होइन, मलाई अब देखेछ नेपाली भनेर चिनिहालेछ। अनि कहाँ के भयो भनेर सोधिरहेको थियो कि के हुनु केही न केही, यहाँ नेपाली फेस्टिभल छ अनि जान लागेको भनेको। यो हिन्दी अब उर्दू आउँछ भनेर सोध्यो, उर्दू होइन हिन्दी चाहिँ आउँछ भनेको। हिन्दी बोल्न त सुरु गरियो तर के फाँक भइसकेछ नि हिन्दी नाथे त पुरै जापानिज आउने क्या, जापानिज। नेपाली र जापानिज भन्दा त बोल्नै नसकिने भयो। इङ्ग्लिस पनि बोल्न बोलिन्छ, अब काममा युज गर्नुपर्छ, तर कस्तो के हुन्छ नि त्यो माइन्डले खटाउँदै नखटाएर होला। अब बोल्नुपर्ने छ हिन्दी होइन, थाहा छ, पुरै जापानिज शब्दहरू आएर हैरान के यस्तो हुन्छ हेर्नु जापान बसेपछि। अब त्यही हो, यहाँ अघि के कुरा गर्दै थिएँ म, के अरे हेर्नेको यहाँ भिड छ जे भयो नि। अब त्यहाँ नेपाली फेस्टिभलमा पुग्दा त अब यस्तो दौरा सुरुवाल लाएर आउने धेरै छन्। एउटा साथीले पनि लाएर आउँछु भन्नुभएको छ। अब भइगयो त्यो त, तर त्यहाँ नपुग्नेसम्म चाहिँ म सेलिब्रेटी नै हो, सबले हेर्छन्। अब हेर्छन् मात्रै, खासै अब उ त गर्दैनन् होला, फोटोसोटो खिच्न त आउँदैनन् जापानिजहरू त्यसरी। अब कतिले हेर्छन्, अब खिचौँ भने पनि खासै अब उनीहरूको त्यो फोटो भिडियो त्यत्तिकै जथाभावी खिच्ने कुरो भएन। अब भिडमा अलिअलि चासोचुसो खिच्नु छुट्टै कुरा हो। अब यस्तो हिँड्दै गर्दा ट्रेनमा बाटोमा उसको रियाक्सन हेर्नलाई फोटो भिडियो खिच्ने कुरो भन्ने हुँदैन जापानमा। अब त्यो कोही कोही अब हुन्छ नि रतन सतन भन्नेले अब गर्छन्, अब त्यो छुट्टै कुरो होइन। त्यस्तो मान्छेलाई धेरै जापान बस्नु छैन भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। कुन दिन समात्छ होइन, कुन चाहिँले उजुरी हालिदियो भने त्यो समात्छ होइन। यस्तो त्यो जबरजस्ती गरेर फोटो भिडियो मान्छेको जापानमा खिच्नु भनेको त्यो एकदमै नराम्रो काम हो। अब खिच्नेले खिच्छन्, केही भएको छैन भन्नेहरूको पनि जमात अब ठुलै छ, त्यो भएपछि थाहा हुन्छ, नभइकन थाहा हुने कुरै हुँदैन। खासमा टोपी अलि सानो भएछ क्या यो, अब कति वर्ष अगाडि लगाएको, 3 वर्ष अगाडि नेपाल जाँदाखेरि दाइको बिहेको पालाको हो यो। अहिलेसम्म सबै अब सानो भइहालेछ, के गर्ने त, उपाय छैन। अब त्यहाँ कसैले लाएर आएछ भने ठिक्क हुने, आएर झन् ह्यान्डसम हुने हो। अहिले तत्काललाई चाहिँ अब यति नै भयो। आजको अब एक्साइटमेन्ट पोइन्ट भनेको चाहिँ दुईवटा हो। एउटा चाहिँ जापानीले कसरी हेर्छन् मलाई भन्ने कुरो हो, बोल्न त कोही बोल्दैन, त्यसमा ढुक्क हो होइन। अनि दोस्रो भनेको अब फेस्टिभलको दसैँ तिहार चाडबाड भने नि अब यहाँ नेपाली फेस्टिभल यस्तो केही भयो भने हाम्रो लागि फेस्टिभलै त्यही हो, दुईवटा एक्साइटमेन्ट त्यो हो। तर यहाँ स्टेसन आइपुगेँ, स्टेसनसम्म आइपुग्दासम्म चाहिँ खासै त्यति अब हुन्छ नि पुरै घुरेर हेर्लान् जस्तो लागेको थियो, त्यति साह्रो चाहिँ हेरेन, राम्रै हुँदो रहेछन् जापानिजहरू पनि। पैसा अस्ति हालिसकेको छ, अब हाल्नु पर्दैन अहिले। म चाहिँ यहाँ खानायामा स्टेसन भन्ने ठाउँमा आइपुगेँ। खासै हेरिरहेको छैनन् हो एक्सपेक्टेड जसरी, हेर्न त हेर्छन् अलिअलि, तर एक्सपेक्टेड जसरी चाहिँ हेर्दो रहेनछन्। म चाहिँ यहाँ पार्कको त्यो जहाँ फेस्टिभल हुन्छ त्यो पार्कको छेउको स्टेसन आइसकेको छु। अब एक्जिट चाहिँ 6 नम्बर एक्जिटबाट निस्क्यो भने छिटो पुगिन्छ भनेर यता रहेछ 6 नम्बरको एक्जिट। एक्जिट नम्बर नम्बर हुन्छ क्या, एउटाबाट निस्किनु पर्ने अर्कोतिर निस्क्यो भने कहाँ पुगिन्छ पुगिन्छ, अनि टाइम लाग्छ भनौँ न। अब धुलै धुला त हो यो अन्डरग्राउन्ड। 5 नम्बर यता, म जाने चाहिँ 6 नम्बरको यता हो। आइपुग्नु लाग्यो अब, बल्ल याद आयो, अस्ति 2 वर्ष अगाडि पनि भएको थियो यस्तै यही फेस्टिभल। अनि त्यति बेला आउँदाखेरि त्यस पछाडि यो ठाउँ आएकै रहेनछु हो म। 6 नम्बर एक्जिटबाट निस्किने बित्तिकै एकदम यहाँ देखिहाल्यो त, तेस्रो नेपाल फेस्टिभल नागोयामा हार्दिक स्वागत गर्दछु रे। स्वागत गर्न गेट सेट राखिरहेको रहेछ। मान्छेहरू त्यति साह्रो त आइसकेका छैनन्, बेलुकातिर आउँछन् आउनेहरू। खासमा यो स्याटरडे भन्दा पनि सन्डे चाहिँ आउने धेरै हुन्छन् क्या। यस्तै रहेछ अहिलेसम्मको। यो चाहिँ स्टेज हो, यता चाहिँ अब खानेकुराको स्टल न हो, यस्तै हुन्छ खानेकुराको। चिनेको मान्छे चाहिँ को को भेटिन्छ भन्ने कुरो हो। चिनेको मान्छे एकजना त आउनु भएको छ, अहिले फोन गरेर भेट्नु पर्ला।
ठान्दछु। पछिल्लो समय हामी नेपालीहरू विभिन्न भाषाको
यहाँ हाम्रो एकजना भेटिनु भएको छ है।
तपाईँलाई चाहिँ घरबाट यहाँसम्म आइपुग्दाखेरि जापानीले हेरे कि हेरेनन्? अब हामी नयाँ लुगा लगाएर
हेरेँ नि, अभियसली हेरेँ। अब नयाँ नयाँ लुगा लगाएको होइन, उनीहरूको जस्तै ट्रेडिसन टाइपको होला भन्ने भयो।
हजुर,
इभन अहिले पनि हेर्दै हुनुहुन्छ हाम्रो उताबाट।
ए, यता हेर्दै हुनुहुन्छ एकजनाले।
伝統的な服です。
かっこいいですか？ありがとうございます。
This is the mark, the name for The fighting.
Yes.
国歌ね。
国の名前と国歌です。
すごいな。
国旗か。
国旗。
国旗ね。
国旗、あ、これはね。でも、it's the sword to the fighting.
そうそうそうそうです。ファイティングですね。
Fighting. So you are strong person.
Strong person.
I'm not.
I'm not.
ありがとうございました。
ありがとうございます。
ल, हामीले जापानीले होइन फाइट गर्ने भनेर भनिसके।
रहेछ त, यसो कन्मिनी।
यहाँ पैसा निकाल्न जानुपर्ने होइन।
मात्रै भयो नि हुन्थ्यो
कन्मिनी कानहरू यतातिर छ जस्तो लाग्छ। यहाँ अब पैसा सकिएछ होइन, यहाँ अब कार्ड सार्ड चल्दैन थियो, त्यही भएर।
सो म एकछिन सर गएर हेरेको, कार्ड चाहिँ नचल्दो रहेछ।
कार्ड चल्दैन, त्यही मैले नि पर्स ल्याउँ कि नल्याउँ भएर बल्ल बल्ल, अनि फेरि अब पैसा त चाहिन्छ भनेर, अनि यहाँ गर्मी हुन्छ, झत्ल्याङ्ग हल्लिँदो रहेछ क्या, त्यही भएर।
अनि यो तपाईँलाई मैले बिहान सोधेको थिएँ नि त।
पहिलोचोटि यस्तो यो हुन्छ नि ढाका टोपी अब दौरा सुरुवाल लाएर जापानको स्ट्रिटमा के रुममै पनि पहिलोचोटि आजै लगाएको हो खासमा, लिएर आएर थन्क्याएको मात्रै थियो। हजुरको चाहिँ के हो कुरा?
मेरो चाहिँ म इभेन्टमा नि सानो अब साथीभाइको इभेन्टमा चाहिँ एक दुईचोटि चाहिँ लगाएको थिएँ।
हजुर।
तर यसरी चाहिँ अब आज चाहिँ फर्स्ट टाइमै लगाएको छु र गर्मी चाहिँ गर्मी भइरहेछ, तर प्राउड फिल भइरहेछ नि।
प्राउड, एकदम प्राउडको। अब गर्मी भने यस्तै हो, धन्न लास्ट टाइम चाहिँ हाचिगाचु अगस्तमा भएको थियो क्या, योपालि त बरु रोक्काचुमै भयो, त्यही भएर नि बरु अलिकति केही सहन सकिन्छ।
ए, अझै गर्मी टाइममा भएको थियो लास्ट टाइम।
लास्ट टाइम म आएको बेलामा एकदम गर्मी, ओहो त्यति बेला त यति गर्मी थियो, यति गर्मी थियो। आज त बरु काइन्ड ठिकै छ भनौँ।
तर यो पानी नपरेको भएर ठिक भयो, गर्मी बरु सहिन्छ, पानी परेको भए त छ्यालब्यालै हुन्थ्यो नि त।
पानी नपरेको। पानी परे त सबै तितर बितर भयो।
तितर बितर भइन्थ्यो। ओके,
हामी चाहिँ अब एटिएम लिनलाई के अरे एटिएम खोज्दै हिँडेको, पैसा चाहियो होइन।
एटिएम चाहिँ हामी लिँदैनौँ, पैसा मात्रै लिन्छौँ।
पैसा लिने हो, एटिएम अब फिर्तै लिएर आउँछ, त्यहाँ छोड्नु पनि छोड्दैनौँ। त्यहाँ अब स्टलहरूमा यसो खानु पऱ्यो भने कार्डहरू अब यो क्युआर कोडहरू नचल्ने, चल्ने भनेको पैसा, त्यही भएर अब लिएर आउनु पऱ्यो भनेर यहाँनिर आएर बल्ल एटिएम भेट्यो। अर्को एटिएमबाट पैसा काट्दा पनि अरू ब्याङ्कबाट अरू एटिएमबाट पैसा काट्दा के अरे पैसा निकाल्दा पनि पैसा काट्छ झ्याम झ्याम कि। आज झन् बिदाको दिन झन् बढी काट्छ, अरू दिन 220 कि 250 कति काट्छ, बिदाको दिन चाहिँ 330 कि त्यस्तै कति काट्छ जस्तो लाग्यो। त्यही भएर अब जुन ब्याङ्कको एटिएम हो त्यही ब्याङ्कमा खोज्दै आएको। फुर्सद छ के छ र होइन, हतार भए त जताबाट निकाल्ने पनि भयो। अब फुर्सद भएपछि त आफ्नै ब्याङ्कको एटिएम खोज्दै जाउँ है, किन पैसा तिर्नु बेकारमा, आफ्नै पैसा निकाल्नलाई। यहाँ हाम्रो गोफले चाहिँ नाचिरहेको छ क्या एकदम, अब हल्लाले खासै सुन्न त सुनिन्न होला।
皆さんは自分たちの伝統楽器を持ちながら来ておりますので、ステージの方に注目ください。はい、では、トモディさん、皆さんどうぞステージの方お願いします。
ステージमा आइदिनु होला।
で、タモディさんたちもみんな素晴らしい楽器と
अब यता चाहिँ हाम्रो स्टेज चलिरहेछ होइन।
衣装。
खासै अब भाषण सुन्न चाहिँ हामीलाई मन लाग्दैन है, अनि अब गीत सित बज्यो भने मात्रै हो, नत्र जाँदैन हामी।
जोसिलो उस्तै राम्रो।
はい。
एक राउन्ड घुमेर देखाइदिनु
もらえてますね。名前भइरहेको छैन।
हाम्रो नेपाल फुलबारी कार्यक्रम जस्तै
यतातिर चाहिँ रेस्टुरेन्टको लाइन रहेछ।
साँच्चै नै नेपाल साँच्चै पनि विविधतापूर्ण देश हो र यहाँभित्रका कला संस्कृति हामीले
अनि पछि यतातिर चाहिँ यो रेमिट्यान्सको मात्रै लाइन छ। अब पैसा सैसा पठाउने कोही छैन होइन,
できないので、がっしりした人がこう いう 太鼓を 叩きます。
म पनि यो तामाङको कस्तो हुँदो रहेछ सुनौ भनेको जापानिजमा एक्सप्लेन गर्थ्यो, बुझ्न गाह्रो भयो, के मतलब भयो त भनेर यस्तो comedy गर्नु पर्यो भने।
それから 女性の方 がた だ踊るだけで、それ からもう一つ はこれですね。太鼓と一緒にこういうあります。これ
यहाँ हाम्रो गीत गाउँदै हुनुहुन्छ है, एकदम एकदम प्रचण्डको कार्यकर्ताले होइन, एकदम क्रान्तिकारी गीत।
प्रचण्डको कार्यकर्ताले गीत गाउँदै हुनुहुन्छ।
यो चाहिँ स्टेजमा गाउने गीत भन्दा पनि खासमा टिकटकमा गाउने गीत जस्तो छ छन चाहिँ। तर अब अर्काको अब यसलाई के अरे कलालाई होइन यसरी बेइज्जत गर्न चाहिँ नहुने हो है, के गर्नु यस्तै छ।
はい、ネパールはですね、踊る んですけど、それも結構ですね、熱狂熱
sorry हजुर, sorry. चाहिँ म नेपाली फेस्टिभलमा आएको हेर्नुहोस् है। आज यो पालि चाहिँ केही रौनकै छैन, थाकेर बसिया छु। खासै गीतहरू पनि राम्रो राम्रो बजेन, कलाकारहरू पनि आएको रहेनछन्। अब यसमा आयोजकलाई के अब के भन्ने, अब कम्प्लेन गर्नु होइन, खासै रमाइलो चाहिँ भइरहेको छैन। यस्तै छ नागोया फेस्टिभलको, अब के अरे नेपाली फेस्टिभल नागोयाको अहिलेसम्मको ताजा अपडेटहरू चाहिँ। को छ पछाडि, किन हाँसेको यसरी? आजको फेस्टिभल कस्तो भयो? अलि ठुलो स्वरले बोल है, यहाँ सुनिँदैन नत्र।
आजको फेस्टिभल चाहिँ जस्ट अब एक्सपेक्टेड भन्दा चाहिँ अलिकति उनी भयो। अब पहिलाको पालि चाहिँ अलि राजु लामाहरू उहरू आउनुभएको थियो होइन, अलि क्राउडलाई हाइप गर्नेवाला हुनुहुन्थ्यो।
यस,
आजकोमा चाहिँ त्यस्तोवाला फिलिङ चाहिँ भएन। अनि सबजना अब धेरै नेपालीहरू भएर नि होला, त्यो स्टलहरू पनि धेरै थिएन है, त्यही भएर चाहिँ
स्टलहरू पनि धेरै थिएन, मान्छेहरू चाहिँ थियो छन चाहिँ, तर भोलि भने बवाल हुनेवाला छ कि।
अब भोलि चाहिँ किताइ गर्दैछौँ।
त्यही भोलि अब किताई भनेको यो एक्सपेक्ट है, यो नेपालबाट हेर्छन् है यो ब्लगलाई, अनि त्यही भएर अब तिमी मेरो एडिटिङलाई चाहिँ
हाई नेपाल कति बज्यो अहिले?
कति बज्यो नेपालमा, कति बज्यो हेर्दै आऊ न। अहिले 3:30 गयो नेपालमा ठ्याक्कै।
वा
ल हेर त, म हेर्दैन अहिले पत्ता लगाइदिन्छु। यहाँ पनि टाइमिङ देखाएको छैन हेर।
हाई कडा अपलोड गर्ने बेला फरक हुन्छ।
होइन अपलोड गर्ने बेला खिचेको यति बेला भनेपछि त भइगयो नि, अपलोड गर्न त यो कहिले एडिट हुन्छ है, त्यस्तो कुरो।
चाँडै गरी चाहिँ भिडियो चाहिँ राख्नुपर्छ क्या म चाहिँ।
भिडियो आउँछ अब, आज छिटै फर्किहाल्यो, भरे आउँछ, टेन्सन नलियो।
अनि गाइजहरू हाम्रो स्विट सेरोफेरोमा चाहिँ सबैले लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु, सकेसम्म प्रमोट गर्नुपर्छ, हाम्रो दाजुलाई सपोर्ट गर्नुपर्छ।
ए सरी सरी, एकदम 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 हेर्नु त, फ्रीमा जापान हेर्न पाइएछ होइन। अब कोही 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 मान्छेहरूले जापानको गलत प्रचार गर्लान् होइन, हामी चाहिँ एकदम सत्य तथ्य प्रचार गर्छौँ, त्यही भएर है।
त्यो त्यही सपोर्ट गर्नुपर्छ। प्लस उहाँले चाहिँ अब इन्फर्मेटिभ इन्फर्मेसनहरू पनि दिनुहुन्छ, कति कुरा चाहिँ एकदम जापानमा चाहिँ युटिलाइज हुने, जस्तै अब भिसाहरूको बारेमा होइन, अब वर्कहरूको बारेमा उहाँले एक्सप्लेनहरू चाहिँ मजाले गर्नुहुन्छ।
एकदम एकदम
त्यही भएर जस उहाँलाई चाहिँ डिजर्भ गर्नुहुन्छ, प्रमोट गर्नलाई चाहिँ डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ है मलाई।
ल है त, उहाँको कुरालाई मानिदिनु होला है। ल हामी चाहिँ आजको लागि नागोयाको के भन्छ नेपाली फेस्टिभललाई चाहिँ बिट मार्दै हामी अब लागिसक्यौँ।
आजको लागि
यहाँ खासै बस्ने उचित वातावरण चाहिँ नभएकै हो कि कसो हो विराज? ल भन। ए विराज होइन गोपाल, खासै गीतहरू पनि उत्साहजनक आउन सकेनन्, त्यसलाई हामी मध्यनजर गर्दै आजको लागि बिदा हुने बाचा गऱ्यौँ है।
त्यही भयो, त्यही भयो।
अनि अब भोलि फेरि आउँछौँ, भोलि चाहिँ ब्यान्डको पर्फर्मेन्स छ अरे, अब भोलि त फेरि आउनु परिगयो।
पऱ्यो पऱ्यो।
अहिलेलाई चाहिँ अब यसो चारो सारो हाल्नु पऱ्यो होइन। त्यहाँ स्टलमा खाएकोले त 2000को खाना पनि नगानी भइयो, त्यही भएर अर्को 2000 थपेर अब रेस्टुरेन्टै गएर होइन दबाएर खाने भनेर हामी यहाँ निस्किएका छौँ। कस्तो मिलेन क्या यो कलरहरू।
ह्यान्डसम देखिन त।
म ह्यान्डसम छु है।
आइच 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 एउटा।
एउटा निकाल्छौ ल। ओ धरे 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 धरे, के हो क्या आज त एउटा पनि छैन त। ल ल ल विराज विराज अब ओतसु ओतसु। ओइ, झऱ्यो झऱ्यो झऱ्यो, निकै झऱ्यो।
तिनवटा चारवटा छ।
ओइ,
पाँचवटा छ तल। अब चाहिँ
कतिवटा झऱ्यो खै? एक एकवटा पुग्छ होला अब त। ए ल ल, पुग्यो आजको, उठ्यो उठ्यो।
धन्यवाद।
उठ्यो उठ्यो, यति भएपछि।